मैले थोपो थोपो पैसा जम्मा पारेर कलङ्की शाश्वतमा 72 सालमा ल्याएर राखेँ। त्यो पैसा मैले अहिले रुँदा पनि पाउँदिनँ, हाँस्दा पनि पाउँदिनँ, केही गर्दा नि पाउँदिनँ।
हजुर।
मैले हातले, मेरो यो हातले चाहिँ सुत्केरी स्याहारेर रगत धोएको पैसा, सुत्केरी भने चाहिँ कुरै छोड्नु, बुझ्नुहुन्छ हजुरहरूले पनि हेर्नु ल।
हजुर। हजुर।
सुत्केरी स्याहारेर भाँडा धोएको पैसा मैले थोपो थोपो मलाई अहिले बुढेसकालमा खानुहुन्छ भनेर मैले राखेको पैसा अहिले मैले माग्ने स्थितिमा परेको छु। दुखी गरेको पैसाले हजुर धनी धनी मान्छेलाई टर्छ भने खाउन्, त्यसमा पनि म खुसी नै छु ल। सुत्केरी स्याहारेको पैसा मेरो हातले, मान्छेको उमेरै कस्तो छ, हात गोडै कस्तो छ हेर्नु, मेरो पैसा मलाई चाहियो। मेरो बुढोको हात खजा छ, अलिअलि म सहयोग माग्दै माग्दै हिँडेर मैले वीर हस्पिटलमा हात देखाएँ, त्यहाँबाट पनि हात ठिक भएन। त्यहाँबाट अहिले मेरो बुढोको हात चल्दै चल्दैन। अहिले आफूले अहिले भरेको भोलि के खानु, भोलि खाएर पर्सि के खानु, मेरो दुःख गरेको पैसा आओस्, अरू कुरा म केही जान्दिनँ हजुर। अहिले मलाई सरले, मलाई बागेश्वर सरले मेरो पैसा उठाइदिनु पर्यो। म धेरै दुःखी तल्लो स्थितिमा पुगेको आएको छु हेर्नु।
आमा नमस्कार।
नमस्ते बाबु,
हजुरको शुभ नाम के हो आमा?
मेरो नाम गीता तामाङ,
ए हजुर कहाँ बस्नुहुन्छ नि?
म दचोक चन्द्रगिरी 1 नम्बर।
हजुरको परिवारमा को को हुनुहुन्छ?
परिवारमा दुईटा छोरा, एक बुढो, म।
हजुर पीडा पोख्दै आउनु भएको छ क्राइम टिभी नेपालमा। हजुरको कस्तो प्रकारको पीडा हो सुनाउनु होला।
मेरो पीडा बाबु, म माडबारीको घरमा काम गर्छेँ। मैले थोपो थोपो पैसा जम्मा पारेर कलङ्की शाश्वतमा 72 सालमा ल्याएर राखेँ। त्यो पैसा मैले अहिले रुँदा पनि पाउँदिनँ, हाँस्दा पनि पाउँदिनँ, केही गर्दा नि पाउँदिनँ।
हजुर।
मेरो लागि त त्यो पैसा त 3 करोडको हो। बल्ल बल्ल मलाई 1 लाख पैसा मैले उठाएँ, त्यहाँदेखि मेरो पैसा मलाई पाएको पनि छुइनँ। मेरो अहिले म अर्काको यति जग्गामा टर हालेर बसेको छु। अहिले म काम पनि गर्न सक्दिनँ, मलाई काम पनि दिँदैनन्। अहिले मलाई त्यो पैसा उठ्छ भनेर म कहिले उच्च अदालत, कहिले जिल्ला अदालत गरेर म यता र उता म धाउँदाको मलाई हैरान भइसक्यो। अब मेरो पैसा कहिले उठ्ने, के उठ्ने, पहिलाको सरकारले त मेरो पैसा उठाइदिएन। अहिले मलाई यो नयाँ सरकारबाट म धेरै खुसी छु र एकदम मैले पैसा पाउँछु भन्ने म आशाले अफिसमा आएको छु। मलाई मेरो पैसा कहाँबाट उठ्ने हो, कसरी उठ्ने हो, मेरो बुढोको हात खजा छ, अलिअलि म सहयोग माग्दै माग्दै हिँडेर मैले वीर हस्पिटलमा हात देखाएँ, त्यहाँबाट पनि हात ठिक भएन। त्यहाँबाट अहिले मेरो बुढोको हात चल्दै चल्दैन, छातीमा गाँठो छ। त्यो हात नचलेको हुनाले मैले पैसा कहाँबाट पाउने, के गरी पाउने, त्यसमा चाहिँ म यसरी आवारा हुँदैछु। हेर्नु, बिल्लरी जस्तो मेरो बस्ने बास पनि छैन। जिल्ला त सिन्धुली हो, भर पो के गर्ने, गाउँघरमा केही पनि छैन पनि, बस्ने बास पनि छैन। अहिले यतिखेर एउटा छोरो ससुरालतिर बिल्लरी भएर बसेको छ, एउटा कतम आफ्नो आफ्नो परिवार पाल्नु परिहाल्यो। बिजोग हाम्रो बुढाबुढीको हुन लाग्यो। अहिले म घरकै काम गर्छु। हेर्नु, अहिले मैले काम पनि पाउँदिनँ। मैले अफिसमा नाम लेख्दा पनि तपाईँ त बुढी भइसक्यो भन्छन्, फोटो खिचेर लान्छन्। अहिले आफूले अहिले भरेको भोलि के खानु, भोलि खाएर पर्सि के खानु, मेरो दुःख गरेको पैसा आओस्, अरू कुरा म केही जान्दिनँ हजुर। अहिले मलाई सरले, मलाई बागेश्वर सरले मेरो पैसा उठाइदिनु पर्यो। म धेरै दुःखी तल्लो स्थितिमा पुगेको आएको छु। हेर्नु, अहिले मैले कहिले म चक्रपथ आश्रममा, कहिले म जिल्ला अदालत, कहिले उच्च अदालत, कहिले म कहिले कता, मेरो कलङ्की शासनमा राखेको पैसा हो। मेरो पैसा आउनु पर्यो। मेरो लागि मेरो 2 लाख कति पैसा मेरो लागि।
एकदम करोड जतिको हो। हेर्नु, अहिले मलाई खाना पनि छैन, लाउन पनि छैन। मैले हातले, मेरो यो हातले चाहिँ सुत्केरी स्याहारेर रगत धोएको पैसा, सुत्केरी भने चाहिँ कुरै छोड्नु, बुझ्नुहुन्छ हजुरहरूले पनि।
हजुर।
हेर्नु ल, सुत्केरी स्याहारेर भाँडा धोएको पैसा मैले थोपो थोपो मलाई अहिले बुढेसकालमा खानुहुन्छ भनेर मैले राखेको पैसा अहिले मैले माग्ने स्थितिमा परेको छु म। हेर्नु, अहिले काम गर्नु मलाई काम पनि दिँदैनन्।
अनि हजुरहरूले यो जस्तो सहकारी सञ्चालकहरूसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
हेर्नु,
यदि हुनुहुन्छ भने उहाँहरूले के भन्नुहुन्छ पैसा फिर्ता दिनका लागि?
अफिसमै छैनन् उहाँहरू। के भयो भने उहाँहरू थुनिनु भयो, थुनिनु भयो, थुनिएर पनि निक्लिनु भइसक्यो ल।
ए हजुर।
निक्लेर अनि अहिले मुद्दा कता कता भनेको छ। हामी नपढेको मान्छेलाई हेर्नु, हामी एउटा लेप्चे राखेको, लेप्चे लगाएर राखेको पैसा, एउटा क लेख्न नजान्ने आइमाईको भाँडा धोएको पैसा, मेरो पैसा किन नदिएको? मैले ऋण मागे पनि होइन, मैले थपक्क लगाएर मैले राखेको पैसा मैले पाउनु पर्यो सरकार, अरू म केही पनि जान्दिनँ। मैले अहिले यतिखेर बस्ने म दचोक हो, चन्द्रगिरी 1 नम्बर बस्ने हो म। त्यताका सबैको मान्छेको पैसा रहेछ, मैले पछि थाहा पाएँ। हेर्नु, उनीहरूको अब उनीहरूको धनधनी मान्छेको पैसा रहेछ। हेर्नु, म त एउटा एकदम तल्लो स्थिति गएको, एकदमसँगले अहिले खायो मलाई भरे के काम, भरे खायो भोलि के कामको स्थितिको मान्छेको पैसा मलाई कसरी हुन्छ के गरेर सरकारले मलाई दिलाइदिनु पर्यो।
हजुर। हजुर। हजुरको अनि श्रीमानको उपचार अहिले पनि भइरहेको छ?
छैन छैन छैन।
छैन?
त्यो मैले 2-4 दिन मैले पैसा यताउति मागेर काम गर्दै कहीँ दिन्छ नि, एक हप्तामा एकपट्टि जान्छु, एउटा घरमा गएर एक हप्ता काम गर्छु, अर्को घरमा गएर एक हप्ता काम गर्छु, अर्को मालिकको घरमा गएर एक हप्ता काम गर्छु।
महिनाको खर्च।
अहिले पनि म काम गर्नु त्यहाँ आउँदैछु, खुट्टामा त तेल लगाइदिनलाई मलाई 100 रुपियाँ दिन्छन्। हेर्नु ल, त्यो गरेर मैले बुढोलाई दबाई किनेर मैले बेलुका लगेर दिनुपर्छ, खुवाउनुपर्छ। हेर्नु ल, बुढोको त्यस्तो स्थिति छ। हेर्नु ल, अरूभन्दा पनि
हजुरको र हजुरको श्रीमानको उमेर चाहिँ कति भयो अरे?
उमेर 56 वर्ष, मेरो पनि त्यति नै भयो, 56 56 भयो।
हजुरको?
हामी बुढा पनि 28 28 सालले ती 55 56 त भइयो नि त, भइयो।
हजुर।
मुखमा दाँत पनि छैन हेर्नु ल। अनि अहिले खायो भरे के खाम, भरे खायो भोलि के खाम ल हेर्नु त। भनेपछि त कहीँ गएर बस्ने सुत्ने ठाउँै छैन हेर्नु त। अनि त कहाँ गएर बस्ने, कहाँ गएर बस्नु, हिँड्नु त पैसा हुँदैन। यस्तो मान्छेको मैले बार बार मैले अदालतमा त्यही बोलेँ, उच्च अदालतमा मैले श्रीमान भनेर मैले त्यही बोलेको छु। यता मैले यहाँ यो जिल्ला अदालतमा मैले मुद्दा जितेको बुक कागज मसँग छ हेर्नु।
हजुर।
अनि मैले यतिसम्म गर्दा पनि मेरो पैसा दिनुहोस् हजुर भन्दा पनि मेरो पैसा नदिएको किन? होइन कि दुखी गरिबको पैसाले हजुर धनी धनी मान्छेलाई टर्छ भने खाउन्, त्यसमा पनि म खुसी नै छु ल। सुत्केरी स्याहारेको पैसा मेरो हातले, मान्छेको उमेरै कस्तो छ, हात गोडै कस्तो छ हेर्नु, मेरो पैसा मलाई चाहियो। यी गएका यी पहिलेका यी सरकार त नि यी मान्छे होइनन् हेर्नु, यिनीहरू मान्छे होइनन्। यिनीहरू मान्छे थिए भने एउटा म दुखीको पैसा किन नउठाइदिएको, यो म भन्न चाहन्छु। हेर्नु, त्यो पैसा किन नउठाइदिएको? पहिलाको सरकारहरू राम्रा थिए, गतिला थिए, सबै थिए भने मेरो पैसा किन नउठाइदिएको? म यति मात्रै भन्छु। म एउटा दुखीको, म एउटा गएको गोबर जस्तो आइमाईको अर्काको घरमा भाँडा जुठो भाँडो माझेर जुत्ता धोएर मैले धेरै दुःख गरी काम गरेको पैसा हो मेरो त्यो। हेर्नु, धेरै दुःख गरेँ। अहिले पनि मैले त अब कामै पाउँदिनँ हेर्नु। तर मैले एकदमै धेरै मेरो बिजोग, मेरो दुःख भइरहेको छ अहिले मलाई। हेर्नु, न बस्ने बास छ मेरो, नखाने गाँस छ, बस्ने मेरो दशकमा हो। तर मैले जस्ताको टरो बनाएर बसेको छु। वर्षको मैले 25,000 तिर्नुपर्छ हेर्नु। अहिले मलाई धेरै नै बिजोग छ, त्यही पनि निक्लेर जा भन्छन्, पैसा दिएन भने। हेर्नु, यसरी मलाई धेरै यो सरकारले मेरो पैसा मेरो लागि त धेरै नै ठुलो पैसा हो।
मेरो पैसा उठाइदिनु पर्यो। म भन्दा नि अझ तल्लै मान्छेको पैसा पनि छ, कसैको हात भाँचिएको छ, कसैको आँखा नहुनेको पैसा छन्, कति मान्छेको पैसा छ। सतको पैसा उठाउनुपर्छ, कसैको ऋण खानु हुँदैन, ढिलो चाँडो ऋण तिर्नुपर्छ। अर्काको पैसा खाएर ठुलो मान्छे कोही हुँदैन। दर्शकमा जोडी बिन्ती गरेको छु, मेरो पैसा उठाइदिनु होला हजुर। मेरो घरमा साह्रै बिजोग छ, काम पनि छैन, अब त मलाई काम पनि दिँदैनन् बुढी मान्छे। त्यो पैसा भयो भने केही गरेर म खाना यसो बुढाको उपचार गर्न मलाई सक्ने थिएँ। अब महासङ्घले धेरै नै गरेको छ, धेरैको जनताको पैसा उठाउन कोसिस गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरैबाट उ गर्नु पर्यो।
हजुर।
अब मेरो छिटो भने छिटो मेरो पनि पैसा सरकार आपस दिलाइदिनु पर्यो। हामी धेरै दुखी, धेरै पीडित, धेरै उ छौँ हामी। हेर्नु, महासङ्घले पनि धेरै राम्रो गरेको छ, सबैको लागि गर्दै आउनु भएको छ। यसमा पनि हजुरहरूले पनि एकदम हेर्नु पर्यो। हवस्।
हस्।